भन्दा नजिकको भनेको अहिले मेरो घर
खोलामा क्या तल्ल फेरमा यस्तो अप्ठ्यारो है।
महानुभावहरू, यहाँनिर चाहिँ स्वास्तिका चोकमा चाहिँ धरान 11 खानेपानी ट्याङ्कीमा चतरा लाइन यहाँनिर सबै स्वास्तिका चोकको यहाँनिर छ। र यहाँनिर चाहिँ स्वास्तिका चोकमा चाहिँ हाम्रो दिदीबहिनीहरूले यहाँनिर श्रम अभियान श्रमदान गर्दै हुनुहुन्छ, जुन चाहिँ यहाँनिर मेथाको सङ्कमजीले जिम्मा दिइसके पछाडि चाहिँ उहाँहरूले यसरी यहाँनिर श्रम अभियानबाट चाहिँ चौतारी बनाउँदै हुनुहुन्छ र यहाँनिर यसरी काम चाहिँ गर्दै हुँदो रहेछ। ल है, यसरी चाहिँ यहाँनिर काम भइरहेछ। यसरी चाहिँ काम गर्दै हुनुहुन्छ र पहिलाको पुरानो ब्लक टालीहरू सबै निकालिसकेर फेरि यहाँनिर उहाँहरूले यो गिटी ढुङ्गाहरू बलहरू उठाउँदै हुँदो रहेछ। यहाँनिर यतापट्टि हाम्रो नानाहरू तल्लो साइड पनि गएर पनि यहाँनिर काम गर्दै हुनुहुन्छ। ल है, नमस्कार है हाम्रो अध्यक्षज्यू, नमस्कार नमस्कार। ल यसै गरेर यहाँनिर पानी भिजाउँदै हुनुहुन्छ। ल हो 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 ल है, यहाँनिर काम गरिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू चाहिँ यसरी यहाँ काम गरिरहनु भएको छ खटेर।
गुलियो हुँदैन। फोटा पनि खिचौँ है।
ल हाम्रो हिजो यतापट्टि उ गर्दै हुन्थ्यो, यो साइड चाहिँ हाम्रो ढलाइ गरिसक्नु भएको छ यहाँनिर चाहिँ। यसै गरेर हाम्रो दिदीबहिनीहरूले ए यहाँनिर भनेपछि सबैजनाले नमस्कार है, सेवा ढोक दिया ढोक दिया कसो भन्नुहुन्छ, ढोक दिया ल झोरले होइन।
सेवारो ढोकदिया छाछालो झोरले
सेवारो खै।
भनेपछि सर काम गर्दै हुनुहुन्छ हजुरहरू?
सेवारो सेवा। यो अब ढलेको लागि अब यो माथि फेरि बल्ल हालेर फेरि ठुलो चारपाटे राखेर अब यो चाहिँ सोलिङ गर्दै सोलिङ।
हो हजुर हजुर। ए सोलिङ गर्नुभएको ए दिदीबहिनीहरूले यहाँनिर ढुङ्गाहरू फुटाउँदै हुनुहुन्छ र केही ठुला ढुङ्गाहरू पनि हाम्रो दाजुभाइले पनि आज चाहिँ सहयोग गर्नु भइरहेछ। यहाँनिर यतापट्टि बसेर हाम्रो दिदीबहिनीहरू तल्लो साइड पनि सफा गर्दै हुनुहुन्छ, जति फोहोर छ। हाम्रो दिदीबहिनीहरू साह्रो जागरिलो हुनुहुन्छ धरानमा, धरान बनाउनको लागि चाहिँ उहाँहरू उठिसक्नु भएको छ, जुटिसक्नु भएको छ होइन।
सफा।
हाम्रो दिदीबहिनीहरू साह्रै जागरिलो हुनुहुन्छ नि माइजू।
हजुर हजुर नमस्कार।
नमस्कार नमस्कार। हेर्नु त आज हजुर यो हजुर यो सबै आज गर्नुभयो होला होइन?
एकदम जानकारी छ मेरो दिदी बहिनीहरू। अहिले भर्खर गरेको थियो पनि रामले भ्याउनु भएन के पर्खिँदा पर्खिँदा रामको के काम पर्यो हजुर भ्याउनु भएन, त्यो भएर अनि आफै फेरि यतिको त आउँछ होला भनेर दिदी भाइहरूसँग
ए हजुर हजुर, भर्खरै सुरु गर्नुभएको। ए हजुर, ए भनेपछि दिदीबहिनीहरू सबै काममा जे गर्न पनि तयारी, मिस्त्री सबैजना।
मिस्त्री नै बनिसक्यो
अब चाहिँ घर बनाउनु पर्यो भने दिदीबहिनीलाई सम्पर्क गर्नुपर्छ कि के हो माइजू?
हो। एउटा मिस्त्री गाह्रो लाउने मात्रै चाहिन्छ, अरू काम सबै दिदी बहिनीले गर्छ।
गर्नुहुन्छ है?
एउटा मिस्त्री भाइ सक्यो, अरू चाहिँदैन
हजुर हो ल हाम्रो माइजू होइन, समाजसेवी हाम्रो अग्रज माइजू हुनुहुन्छ।
हो नै। अनि
यहाँनिर दिदीबहिनीहरूको सल्लाहकार पनि हुनुहुन्छ यहाँनिर होइन। तपाईँ भनेपछि यहाँनिर के के काम भयो कसरी भयो भनेर हेर्दै उहाँहरूलाई सम्झाउँदै हुनुहुन्छ, हजुर पनि गर्दै हुनुहुन्छ है।
हजुर हजुर गर्नुपर्छ नि,
यसरी काम गरिरहँदा कस्तो लागिरहेछ त माइजू?
ह्याप्पी खुसी लाग्छ, हामी खुसीले आएको आएर गर्नै पर्छ भनेको छैन, गर्नै पर्छ भनेको छैन।
ह्याप्पी? त्यही त, तपाईँहरू जरुरी थिएन काम गर्नको लागि होइन? छैन होइन?
लु गर है दिदी बहिनीहरूले यो भनेपछि ओके भने हुरु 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 सबैले गरिरहेछ।
कुरो सबैजना गरिरहनु भएको छ होइन। पक्कै पनि यसरी यहाँनिर
खाजा पनि चाहिएको छैन, पानी चाहिँ चाहिएको छ है।
पानी चाहिँ पिउनु पर्यो होइन। त्यो हाम्रो सहयोग गर्ने दाताहरूले पनि दिनु चाहनुभयो भने यहाँनिर खुला छ हो।
खुला छ। हिजो एकजनाले 10,000 दिए भन्छ, खै यहाँ कुन ठुलो बिल्डिङ घरको दिएर म त अलिक सानसानो घर गएँ कि 10,050 कि कति दिनुभयो अरे हो हिजो गीता गुरुङले भनेको है मलाई।
ए एकजनाले ए
10,000 पाँच कसले दियो? यो घरले दिएको रहेछ, यो ठुलो घरले।
ए ओहो, तपाईँहरू यहाँ काम गरेको काम गरेको देखेर होइन?
बुझेछ त, दिएछ त हो। यो दिदीबहिनीले गरेको देखेछ। हाम्रो उयो ठुलो घर छिमेकीले चाहिँ 10,000 5 5 5 दियो है।
हजुर ओहो
यहाँ अब सहयोग, अब बालुवाहरू सिमेन्टहरू किन्नु पर्यो नि, खानुको लागि अनि सिमेन्टहरू किन्ने
हजुर हजुर,
सिमेन्टहरू किन्नु तपाईँहरूको पैसा त लाग्छ छैन, त्यही अलिअलि अब सिमेन्ट किन्नेहरू दिनु होइन, अब दिँदा हुन्छ।
हजुर
उब्रियो भने खाजा खाउँला, उब्रेन नखाउँला होइन। अलिअलि दाताहरूले बुझेर यो भिडियो हेरेर होइन अलि यसो सिमेन्टहरू किन्ने, बालुवा सिमेन्ट ल्याउनेहरू यसो दिनुभयो हुन्छ होइन।
हुन्छ, तयारी छौँ हामी होइन?
दिनै पर्छ भन्ने चाहिँ छैन, मनका धनीहरूले दिँदा हुन्छ होइन।
छैन छैन। हजुर
मनका धनीले त दिने हो, दिँदा पैसाको धनी पुर्नेले दिँदैन नि त फेरि, जो मनको धनी त्यसले दिने हो। मनका धनीहरूले होइन दिनुहोस्, इच्छा हुनेले, इच्छुक हुनेले होइन।
हजुर हजुर।
हामीहरू यसरी काम गर्दैछौँ, सहर पस्यौँ, सहरलाई राम्रो बनाउँदैछौँ।
ए भनेपछि जङ्गलबाट सहर पस्नु भएको हो?
अब जङ्गलबाट सहर पसेका यी स्वतन्त्र दिदीबहिनीहरू सबै अब सहर बनाउन थालेका,
ए अब सहर चोक चोक चोकमा बनाउने होइन?
चोक चोक कहाँ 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 बिग्रेको राम्रो छ त्यो सबै बनाउने।
चोक चोक
तर गङ्गा माइजूको सबैभन्दा नजिकको श्रमदान होला नि यो।
यो मेरो नजिक श्रमदान त आउनै पर्यो। अघि इलाका एकछिन गएको थियो, कुद्दै कुद्दै आइपुगेको छु मैले यहाँ।
तपाईँको घर त यहाँ नजिकै हो नि त, चन्द्रमा लाइन।
अब मेरो यहाँ नजिकै, त्यो भएर म आउनै पर्छ क्या, नसके पनि आउनै पर्ने।
अहिलेसम्मकै नजिकको श्रमदान स्थल होला
सबैभन्दा नजिकको भनेको अहिले मेरो घर छेउमा हो,
घर छेउमा।
घर छेउमा
अरू बेला त कहाँ कहाँ पुग्नु पर्थ्यो होइन?
स्वस्तिका चोक।
पहिलाको भन्दा कति परिवर्तन भयो?
काम गर्दै हुनुहुन्छ दिदीबहिनीहरू र उतापट्टि हाम्रो ढुङ्गा पनि फोर्दै हुनुहुन्छ। यसै गरी हाम्रो दाजुभाइले पनि सघाइरहनु भएको छ। र यतापट्टि हे डङ्की डङ भनौँ न अस्ति श्रमदान, हाम्रो अस्ति श्रमदाता र्यालीमा बोकेको हम्बरहरू पो हो कि हो? श्रमदान र्यालीमा बोकेको हम्बरहरूलाई है देश बनाउने हम्बरहरू हो यो चाहिँ फेरि। ल देश बनाउने हम्बर, देशको हम्बर हो यो। यसै गरी हाम्रो बुवा दाजुभाइले पनि सघाइरहनु भएको छ। हाम्रो नानाहरू यतापट्टि हुनुहुन्छ। ल यसरी चाहिँ यहाँनिर काम भइरहेछ, भटाभट धमाधम चाहिँ काम भइरहेछ। उतापट्टि हाम्रो अध्यक्ष चाहिँ हुनुहुन्छ, हाम्रो दुर्गा नाना हुनुहुन्छ, उहाँले पनि काम गरिरहनु भएको छ। ल देख्न सक्नुहुन्छ माथिल्लोपट्टि यसरी यहाँनिर लाउरेहरू कुदिरहनु भएको छ। चाहिँ सबैजना आफ्नो तालमा आफ्नो सुरमा यहाँनिर काम भइरहेछ है। ल ठ्याक्कै हामी स्वस्तिका चोकमा छौँ र यहाँनिर हाम्रो दिदीबहिनीहरूले यतिको काम गरिसक्नु भएको छ। हाम्रो बाजे यहाँनिर बसिरहनु भएको छ, हेर्नु त। ओहो, यसरी बस्नको लागि नै होइन, यसरी यहाँ बसिरहनु भएको छ, उहाँ बसिरहनु भएको छ। हाम्रो नानाहरू यतापट्टि सबैजना थाकेर आराम गरेर। हेलो नमस्कार नमस्कार। ओहो, आज भनेपछि तपाईँहरू यहाँनिर एकछिन रेस्ट गर्नुभएको हो? ए सोलिङ गरेर।
हामी ढुङ्गाहरू बोकेकै ए
ए ओहो, ल यसरी यहाँनिर काम हुन।
जनप्रतिनिधि पाएर उहाँको अभियानमा चाहिँ सहयोग गर्नु पाउँदा चाहिँ एकदम पुरै खुल्ला भएको छ दिमाग।
पक्कै दिमाग खुल्ला भएपछि, शान्त भएपछि चाहिँ शरीर पनि यसरी भट्टै लाग्छन् होइन।
अनि रोग पनि सबै हराइसक्यो।
रोग पनि हराइसकेपछि है खाएको पनि हामीलाई शरीरमा लाग्छ क्या, त्यो भएको हुनाले गर्दा पनि हो।
अलिअलि कहिलेकाहीँ चिल्लो घिउहरू खसीको मासु खाँदा मुटु ढुकढुक गर्थ्यो, अहिले हुनु छोड्यो।
अहिले हुँदैन है।
अब डाँडा काँडा पाइप तान्ने भयो हामी बजारमुखी होइन, हामी सहर बजारमा एउटा सानो घरमा यसो कुचुको बसेको मान्छे नि त हामी होइन। तर अब त्यो जङ्गलमा त्यो भिर पाखा, त्यो अक्करको भिर, बाहुने भिर, झन्डी भिरमा पाइप तान्ने भयो भनेपछि त पुरा डह्रो भएको छ।
आहा, चान्स हो त। पक्कै एकदम।
अब 87 वर्षको वृद्ध श्रमदाता हुनुहुन्छ, उहाँ त अहिलेसम्म देशको लागि भनेर एउटा हुचुकी बोकेर हाम्रो सरको अभियानलाई हामी अभियानमा जोडिएका छौँ भने हामी त अलिक भर्खरकै छौँ नि त। 87 वर्षको एउटा वृद्ध बुवाले त हामीलाई सन्देश दिनुभएको हो नि त होइन, गुड म्यासेज दिनुभएको समाजमा केही गर्नुपर्छ है देशको लागि।
पक्कै पक्कै एकदम।
जो जनप्रतिनिधि चाहिँ आफू अघि लागेर होइन बिचरा अस्ति त्यो खोलामा क्या तल्ल फेदमा यस्तो अप्ठ्यारो है, यता माथि डाँडा उता पनि माथि डाँडा, बिचमा चाहिँ कस्तो अप्ठ्यारो ठाउँ। भरे त सर कहीँ भेटिएन, बाटोभरि पाइप तान्दा तान्दा सरलाई कहीँ भेटिएन, कहाँ जानुभयो भने त्यो भिरमा क्या तल खोलामा लास्ट माथि।
ओ my God है।
आमा मलाई कस्तो माया लाग्यो। अनि त्यो दिन अब सरले भन्नुहुन्छ नि, अब सानो चोटपटक लाग्दा पनि मलाई लागोस्, मेरा श्रमदातालाई नलागोस् भन्नुहुन्छ होइन। अनि त्यो अप्ठ्यारो त्यो अक्करको भिर, त्यो झन्डी भिरमा चाहिँ सर बस्नुहुन्छ, त्यो नि खुसी लाग्छ।
प्राय अब गार्जेनहरू त्यस्तै नै हुन्छ नि त, आफ्नो बच्चालाई चोट नलागोस् बरु आफूलाई लागोस् भन्ने हुन्छ नि त।
हो,
त्यही भएर मेरो हर्क साम्पाङ पनि उहाँ गार्जेन हो, यति धरानी जनताको उहाँ बाउ हो होइन। त्यो भएको हुनाले गर्दा पनि बरु गाह्रो अप्ठ्यारो मलाई परोस् होइन, अरूलाई नपरोस् भन्ने उहाँको यो सोच एकदम राम्रो हो।
मलाई परोस्। चोट, सामान्य चोट कसैलाई लाग्यो भने मलाई लागोस्, त्यो चोट मेरो श्रमदातालाई नलागोस् भन्ने उहाँको एउटा मनोभावना के, एउटा हट टच भन्नु कि के भन्नु, इङ्ग्लिस पनि मिल्दैन बोल्दा पनि। अनि एउटा धरानले चाहिँ एउटा इमान्दार, वफादार, एउटा कर्मशील होइन, एउटा राष्ट्रप्रेमी, एउटा जनतामुखी एउटा प्रतिनिधि पायो भने चाहिँ, लिडरसिप राम्रो भयो भने चाहिँ जनताले साथ दिने रहेछ भन्ने चाहिँ एउटा दृष्टान्त उदाहरण क्या धरानी जनताले देखाइसकेको छ नि त।
एकदम
अनि पहिलो विश्व रेकर्ड कायम गरिसकेका छौँ, अब फेरि दोस्रो आउनेवाला छ।
एकदमै धन्यवाद हजुरलाई।
अब यो बनाउँदै गर्दाखेरि कतिको चुनौती छ हजुर?
म चाहिँ उता जोडेँ है।
अब
कतिको चुनौती भोग्नु परेको छ यो बनाउँदै गर्दा?
यहाँनिर बसिरहनु भएको छ। ल गरेर नमस्कार है सबैजना, नमस्कार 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 सबैजना नमस्कार।
बनाउनु
र हाम्रो यहाँनिर
यसमध्येको एकदमै प्रमुख भनेको हजुर हुनुहुन्छ।
खाएर
हो कि के हो?
मैले
ल हेर्नु है, मन्त्रीले खाने जतिको छ है हामीले खाने।
चाहिँ खानै नपाएपछि त हेर्न त पाएको छैन।
तपाईँहरू सबै हाम्रै खाजा खाएर मोटाएको हो।
ए ओहो है,
मायाले दिएको खाजा।
आमामा बाफ आइरहेछ।
सेन्ट मात्रै सुँग्नु है अहिले चाहिँ।
अरू आइटम?
यो छेत्री बाहुनको राधे राधे
राधे राधे राधे राधे राधे होइन के छ र, भात खानै खानु छ त अनि यति धेरै कसले खाने?
राधे राधे हेर्नै औँला त झन्।
तपाईँहरूलाई खुवाउँछौँ नि, बलियो बनाउँदैछौँ तपाईँहरूलाई, कति मोटाइसक्यो तिमी।
सबैजनालाई खुवाउनु पर्यो नि त अनि बा उहाँहरूलाई पुग्दैन कि भनेर।
बडो अघि चाहिँ म रिसाइरहेको थिएँ, किन भन्नु न, तपाईँहरूले मात्रै खानु भएछ होइन, मिठो मिठो चिज चाहिँ हामीले पाएन भनेर क्या, भरे खानै भएको रहेछ नि त।
ए होइन
हामीले नखाएर तपाईँहरूलाई खुवाएको छौँ, यो कुरा याद गर्नु।
अघि
म उनीहरूलाई क्षेत्रमा कति मिठो मिठो खुवाएँ।
म रिसाएको थिएँ नि, त्यसलाई फेरि रिभर्स घुमाएर ल्याउँदैछु।
हामी त
तपाईँलाई त अहिले मास्क लाउनु भयो त सुगन्ध मात्रै, बास्ना मात्रै लागेको हो, असली मिठास त अब भरे मात्रै पाउनु।
अब भोलि पाउँछ।
तपाईँहरूलाई खुवाएर मात्रै हामी खाने हो।
भनेपछि यो खाजा नास्ता चाहिँ कसरी जुटाउनुहुन्छ?
अब खाजा नास्ता कसरी जुटाउनु? हाम्रो घरमा चामल छ, आलु दाल सबैको घरमा छँदैछ। हामी त्यस्तो नपाएको होइन, अलिअलि छ दुई चार बोरा चामल।
कडा है कडा कडा छ, ढिलो आयो कडा है।
अनि यहाँ अब पैसा धेरै छैन नि त हाम्रो होइन। यस्तो संरचनाहरू हामीले करोड होइन अरबौँको संरचनाहरू बनाएर हामीले नगरलाई हस्तान्तरण गरिसक्यौँ भने यो 7 किलो चामल 8 किलो चामलको लागि म कसरी पैसा माग्छु होला त? सबै जुट्नु पर्यो, सबै उठ्नु पर्यो, आफ्नो आफ्नो ठाउँमा आफू इमान्दार बन्नु पर्यो, देश छिटै बन्छ क्या। म त त्यही भनिरहेको छु।
पक्कै पनि धेरै धेरै धन्यवाद दिदी। ल अनि यतापट्टि म अलिकति गएँ होइन, यता
यता गायिका
गायिका
गायिका अर्का जिउलाई दिएर भोट, आमा यो अहिले भाइरल छ।
धरान एकबाट स्वरै आउँदैन र म त मेरो बुहारी हो नि त।
मेयरज्यूले अस्ति तपाईँले मात्रै लिनुहुन्थ्यो होला सेल्फी, तपाईँले मात्रै, तपाईँ अथवा हामीले मेयर साहबसँग फोटो खिच्यौँ होइन, तपाईँसँग फोटो खिच्नु भएछ अस्ति।
उसका बुहारी हामी गाउँले। हजुर हिजो
हिजो तपाईँ पनि सेलिब्रेटी भइसक्नुभयो है।
खुसी लाग्छ। हजुर अब ओझेलमा परेकोलाई मेयर साहबले बाहिर निकाल्दै हुन्छ खोजी खोजी।
फेरि यो कुरा के छ भने हामीलाई यो ठाउँमा पुर्याउने तपाईँहरू हो। फेरि
उहाँहरूको ठुलो हात छ होइन,
धरानमा भइरहेका हरेक क्रियाकलापलाई चाहिँ संसारभरि देखाउने चिनाउने हामीलाई यो ठाउँमा आज हामी जुन ठाउँमा छौँ त्यो ठाउँमा पुर्याउने तपाईँहरू हो। फेरि तपाईँहरूलाई चाहिँ विशेष धन्यवाद दिनुपर्छ।
पहिलो पहिलो।
हो कि के हो?
उहाँको भिडियो हालेको केही मिनटमै मेयर साहबले सेयर गर्नुभएको छ छक्क परेर।
म त कमेन्ट सबै कमेन्ट पढेको, यति राम्रो राम्रो कमेन्ट आएको छ, कसैले 10 चोटि, कसैले 15 चोटि, कसैले 20 चोटि पढे सुने, भन्ने राम्रो कमेन्ट आएको छ।
पक्कै पनि म अलि यता गएँ होइन, तपाईँ पनि त्यहीँ।
जानु त्यतै जानु, म यहीँ बस्छु त।
त्यति मिठो गीत गाउनु भएको छ होइन, पहिलोचोटि होला रेकर्डै गर्नुभयो तपाईँले होइन, कस्तो लागिराखेको छ?
हजुर राम्रो खुसी लागेको छ सर। जे होस् अब होइन, मेयर साहबलाई एउटा उहाँले गरेको कामलाई चाहिँ होइन, अब त्यसलाई भनौँ न एउटा अझै ऊर्जा हौसलाको लागि होइन, मैले कसेर रचेर भए पनि अब राति गीत कस्ने अनि दिउँसो पाइप तान्नु जाने, त्यस्तो गर्दै गर्दै जे होस् एउटा गीत चाहिँ होइन मेयर साहबलाई उपहारै भयो होइन, खुसी लागेको छ, एकदमै खुसी लागेको छ।
त्यही गीतले गर्दा मेयरज्यूले अझ नजिकबाट तपाईँलाई चिन्नुभयो कि अथवा नि चिन्नुहुन्थ्यो अरू बेला पनि?
अरू बेला नि चिन्नुहुन्छ मेयर साहबले, जस्तै मान्छेलाई नि चिन्न सफल हुनुभएको छ अहिलेसम्म, तर अझै राम्रो चिन्नुभयो होइन।
अझै न त्यो गीतले अझ तपाईँलाई
हजुर हजुर, उहाँले जसलाई पनि चिन्नुहुन्छ, सानो पुड्का पुड्की भनौँ न लुकेको होइन, सानो झुपडा झुपडी सबै चिन्नुहुन्छ त्यस, तर अझै राम्रो चाहिँ चिन्नुभयो फेरि
प्रतिक्रिया कस्तो पाइरहनु भएको छ त्यो गीत अपलोड हुने बित्तिकै?
धेरै। हजुर धेरै राम्रो। यहीँ आउनुभएको थियो हिजो उहाँ सुनसरी अनलाइनै त्यो सुन्नुभएको छ होइन। म चाहिँ तपाईँको गीत सुनेर रोएँ, तपाईँले त्यस्तो गाना गाउनुभएछ भनेर, अनि यता आउनु आउनु भनेर अनि फोटो खिच्नु भयो।
फेरि रित्तो गाग्री लिएर काठमाडौँ गएको बेला कुन्ताको मन रोइरहेको थियो।
म त्यही बेला परेछ कि सर, अनि मलाई पनि उल्टै अनि सबै नै रुने खालकै भयो हुन चाहिँ क्या। अब त्यस्तो माहौलमा होइन मेयर साहब एक्लै उहाँ दौडेको बेला अब बिचरा अलिकति उहाँलाई नराम्रो त
अगाडि पछाडि गर्नु पर्ने, मेरो आवाजले त्यति बेला भेटेको संयोग मिल्यो कि
त्यो चाहिँ ठ्याक्कै त्यति बेलै छोड्नु पर्थ्यो, मैले अलिक पछि नै छोड्न सक्थेँ कि त्यति बेलै छोड्नुपर्छ भन्ने मलाई लाग्यो क्या।
त्यो त्यस्तो भएछ। हजुर हो,
मेयर साहबको चर्चा
चर्चा।
हजुर त्यो चाहिँ हो।
सिंहदरबारको जग मात्रै होइन, नेपालकै एउटा जग चाहिँ होइन सकारात्मक ढङ्गबाट चाहिँ होइन उहाँले चाहिँ उजागर गरिराख्नु भएको थियो नि त होइन। त्यति बेला यो गीत छोड्नुपर्छ मैले भने
मैले पनि सम्झेको थिएँ त, अब यस्तो दुःखद घडी जस्तो उहाँको थियो होइन, तर हुन त एउटा हौसला फेरि भयो नि त।
मलाई त
मलाई त त्यस्तो लाग्यो नि, अब यही बेला फेरि गीत उयो भइदियो जस्तो लाग्यो, रेकर्डिङ भयो
भनेपछि मेयर साहबले हिजो आएर तपाईँले गाउनु भएको गीत सुनेर म रोएँ भन्नुभयो।
भन्नुभयो, उहाँले नै सुन्नुभएको छ, मिडिया नै साक्षी हुनुहुन्छ।
रुने नै छ नि त गीत पनि होइन।
अनि तपाईँले त राम्रो गीत गाउनु भएछ नि, तपाईँको गीतले म रोएँ भन्नुभयो।
सर बिहान पनि रुनुभयो नि त दुईबारी।
किन त्यतिको गीतले हो सामान्यतया मान्छेको मन रुँदैन हतपत होइन, रोए पनि देखाउन सक्दैन क्या मान्छेले, तर उहाँको चाहिँ नि बाहिरै निक्लिहाल्छ क्या।
त्यस्तो के रुन चाहिँ रुनुहुन्छ उहाँ, छिटो कमलो मन नै रहेछ, रुनुहुन्छ। हजुर हजुर हजुर,
त्यो के लाग्छ तपाईँलाई?
तर उहाँ जनताको सामु नै रुनु भएको छ धेरै नै होइन। त्यही हो, के लाग्छ भने सर, त्यो सफा, जसको सफा दिल छ नि त्यो मान्छेलाई चाहिँ रुन आउँछ क्या, उसको छलकपट पाप नभइसकेपछि रुवाई अब सक्दैन क्या त्यो।
त्यो भित्र त्यो रुवाईलाई भित्र राखिरहन सक्दैन।
अब यस्तो तरिका एउटा जनताको लागि उहाँले जितेर आएको दिनदेखि यो भनौँ न यो हिलो मैलो धुलो घाम पानी सबैमा लिपेर पोतिएर जोतिएर होइन उहाँले दुःख गर्नुभएको छ। अब त्यो बेला चाहिँ ठुल्ठुलो भनौँ न बाण जस्तो प्रहार हुँदा होइन, हरेक शब्दहरूले उहाँमाथि त्यस्तो प्रहार हुँदा चाहिँ उहाँलाई मन चाहिँ एकैचोटि रोइहाल्छ क्या। अब त्यस्तो बेला उहाँ सबैको सामु पनि कतिचोटि रुनुभएको छ, मैले पनि देखेको छु होइन। पोकाको पानी झार्दा पनि उहाँ रुनुभएको छ होइन, त्यो भिडियो पनि भाइरलै भएको छ, रुनु हुँदो रहेछ। त्यस्तै अब जसको मन सफा छ, जसको मनमा पाप छैन त्यो मान्छे अवश्य रुँदो रहेछ क्या।
नडाँटी भन्नु, तपाईँको गीत आफैले कतिचोटि सुन्नुभयो
मैले त पहिलेदेखि नै उयो भएको भएर अब धेरै त सुनि त रहँदिनँ सर,
धेरैवटा छ गीतहरू,
त्यही गीत चाहिँ?
त्यही गीत जे होस् सुन्न चाहिँ
नढाँटी भन्दाखेरि
30 चोटि जति सुन्छु
तपाईँले 30 चोटि जति, तपाईँले कतिचोटि?
मैले चाहिँ 10-15 चोटि चाहिँ सुने होला।
म त। एउटा सानो स्टोरी लाएँ भने त 10 चोटि हेर्छु आफै।
अब आफैले यस्तो त्यो चाहिँ अलिकति चाहिँ यस्तो हुन्छ, आफ्नै बारीको सागसब्जी नै त्यति अवस्था हुँदैन नि सर, त्यस्तै अब त्यो आफ्नै अर्ग्यानिक सब्जी जस्तो भयो कि, अनि मेरो आफ्नै बारीको भएर अलिकति धेरै चाहिँ म सुन्दिनँ होइन,
सुन्दिनँ।
तपाईँ
झिलिक्क चाहिँ हेर्छु अब कति भएछ यसो लाइक सब्सक्राइब यसो होइन, त्यसो चाहिँ हेर्छु, त्यति नै हो।
अझै पनि एउटा शब्द नढाँटी भनिदिनु होइन, तपाईँले गाएको गीत सुनेर आफै तपाईँ रुनुभएको रुनु भएन, भावुक हुनुभएको हुनु भएन?
हजुर मैले त त्यो पहिले रच्दैखेरि म धेरै नै उयो चाहिँ भएको होइन, अब उहाँको त्यस्तो काम हेरेर र उहाँ जस्तो मान्छे होइन अब।
ओहो, यताबाट ढुङ्गा पास गर्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरूले। ल है, यसरी चाहिँ यहाँनिर उहाँहरूले काम गर्नुभएको छ।
ए उहाँ लाइन कम भयो, अलिक पर पर जानु होइन।
मान्छे कम भयो। ओहो, ए लाइन, ए ल
पार्वता
यसरी। ओहो, आज त धरान 5बाट पनि आउनु भएछ है। ल है, ल है, ल है, सबैजना देख्नुपर्छ। नमस्ते नमस्ते है, नमस्ते ल है। ओहो, कति लामो लाइन हौ, कति लामो लाइन हौ।
हाम्रो त धेरै लामो हुन्छ नि लाइन त, हामी धराने दिदी बहिनी यति मात्रै हो त,
यति मात्रै हो त, अझै हुनुहुन्छ।
अझै कति आउनु अलिक फुर्सद भएपछि यत्रो नै आउँछ।
एक साँच्चै कति सानो हो, एउटा आएको त्यो पनि।
अहिले त धेरैवटा पो आएछ।
ओहो नमस्कार है नमस्कार। आज चाहिँ हाम्रो धरान पासको पनि आइपुग्नु भएछ है। धरान पासको नाना हेर्नु त।
हेर्नु न, यस्तो चाहे पनि भ्याउनु पर्ने छ।
ओहो कोसेली कोसेली है कोसेली। ल है ल है नमस्कार है नमस्कार नमस्कार है सेवा नमस्कार है नमस्कार। ल यसरी चाहिँ हाम्रो दुर्गा नाना बिहा काम गर्छ। आयो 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 ल आयो आयो सर।
मंगलबार भएन, बुधबार र बिहिबार
आधा घन्टा बस्दै गरी आउनु।
रिसै नगर हाम्रा जनता साथैमा, रिसै नगर हाम्रा जनता साथैमा, घुमाउने गागी घुमाउने गागी यो विकास गरेको धरानकै लागि,
यहाँ छिटै छु। भिडियो बनाइदिनु ल 30 सेकेन्ड।
यो विकास गरेको धरानकै लागि।
ओहो
अब यहाँ कस्तो थियो कस्तो बनिरहेछ हाम्रो स्वास्तिका चोक। पानी छायाले पानी छायाले यो विकास गर्दैछौँ धरानको मायाले, यो विकास गरौँ धरानकै मायाले। यो सहरमा पसेर हामीले माया गर्न थालिसक्यौँ।